विगत 18 दिनदेखि त्रिभुवन विश्वविद्यालयको रजिष्टार कार्यालय र भिसी कार्यालय तालाबन्दीका कारण ठप्प छन्। आंशिक प्राध्यापक केन्द्रीय समिति र दलनिकट विद्यार्थी सङ्घहरूले त्रिभुवन विश्वविद्यालयको रजिष्टार कार्यालय र भिसीमा तालाबन्दी लगाएका हुन्। उनीहरूले फास्ट ट्र्याकमा प्रोफेसरहरू नियुक्ति गर्ने र राजनीतिक आडमा प्राध्यापकहरू र शिक्षकहरू नियुक्तिको विरोध गर्दै त्रिभुवन विश्वविद्यालयको रजिष्टार कार्यालय र भिसीमा तालाबन्दी लगाएर कामहरू ठप्प पारेका हुन्।
यो लगातार यो ट्युमा चाहिँ अब कति सुन्ने बन्दको कुरा, कहिले कसको बन्द, कहिले कसको बन्द, निरन्तर बन्द भइरहन्छ। खासै ट्युको बन्दको कुरा चाहिँ नौलो विषय चाहिँ होइन, होइन। जुन यो बन्द गर्ने पनि खासै के छ भन्दाखेरि आफ्नो इन्ट्रेस्टका कुरा छन् कि तपाईँलाई मन परेन आज बन्द गरिदिने हो कि ट्यु, मलाई मन परेन मैले बन्द गरिदिने हो कि। राजनीतिक हिसाबमा, व्यक्तिगत हिसाबमा कसैले केही कुरा चित्त नबुझ्दा बित्तिकै अन्य असर पर्दैन कि ट्युलाई बन्द गर्दै पुग्छ। यस्तो खालको संस्कार छ। यो चाहिँ शिक्षा जस्तो जुन नयाँ प्रोडक्ट उत्पादन गर्ने ठाउँहरू जस्तो यसो चाहिँ ज्यादती चाहिँ गर्न चाहिँ कति पनि उपयुक्त होइन। मलाई चाहिँ लाग्छ भने चाहिँ विद्यार्थी सङ्गठन यो राजनीतिक सङ्गठनको विद्यालयहरूमा चाहिँ खोल्नै हुन्न कि कुनै पनि दल कुनै सङ्गठनले चाहिँ यो चाहिँ एकदम अराजकता फैलाउँछ कि त्यो भनेपछि किनकि विद्यार्थीको हकहितको लागि लड्दैनन् कि उनीहरूले।
बन्द हुने भनेको कुनै पनि राम्रो होइन। अब बन्द हुने अब ढिला सुस्ती भयो, काम भएन, कोही कसैको अब बन्द हुने भनेपछि सबै काम बन्दै भयो नि। अब 15 दिन बन्द भनेको त 15 दिन अगाडि हुनुपर्ने कामलाई 15 दिन पछाडि धकेलिदियो होइन। सो त न त्यो राम्रो होइन। हामी अलरेडी अरू कन्ट्रीभन्दा बिहाइन्ड छौँ एजुकेसन क्षेत्रमा, त्यसरी रोकिएपछि त झन् पछाडि भयो नि, हामी त झन् अगाडि हुनुपर्ने हो होइन र।
अब यो तोडफोड तालाबन्दी हुनु भनेको चाहिँ विद्यार्थीहरूको सिकाइलाई नकारात्मक ढङ्गले असर पार्ने तत्त्वहरू नै हुन्। यो हुनु चाहिँ गलत हो। अब कुन सन्दर्भमा के का लागि गरियो भन्ने पनि महत्त्वपूर्ण रहन्छ। अब विद्यार्थीको हकहितको निम्ति भन्दा बाहिर रहेर आफ्नो निजी स्वार्थका लागि विद्यार्थी सङ्गठनले या कुनै राजनीतिक सङ्गठनसँग नेतृत्वसँग आस्था राख्ने समूहहरूले त्यसो गरेका छन् भने चाहिँ त्यो चाहिँ पक्कै पनि गलत हो जस्तो लाग्छ मलाई।
यो कार्यालय बन्द भएर धेरै नै प्रभाव परेको छ विद्यार्थीहरूमा। एक त पहिला यो लर्निङमा एकदम समस्याहरू हुन्छ, क्लासेसहरू टाइममा हुँदैन, अनि परीक्षाहरू पनि टाइममा भइरहेको छैन, अनि रिजल्टहरू पनि टाइममा आउँदैन। यसले गर्दाखेरि विद्यार्थीको भविष्य पनि कता धेरै नै प्रभाव परेको छ।
अब यो अहिलेको सरकारले चाहिँ एउटा फुल भिसी पनि नियुक्ति गर्न सकेको छैन, पहिलो कुरा। अर्को कुरा, अदालतले चाहिँ यो कर्मचारीहरूलाई अस्थायीलाई चाहिँ स्थायी गराउने नजिर चाहिँ बन्द गरिदिइसके अवस्थामा पनि यो अस्थायी टिचरहरूले चाहिँ यो बन्द गर्नु, भिसी कार्यालय, रेक्टर, रजिस्ट्रार कार्यालय चाहिँ बन्द गर्नु आफैमा यो करार शिक्षकहरूको हास्यास्पद अभिव्यक्ति मात्रै हुने हो।
विश्वविद्यालयका पदाधिकारी यानि भिसी, रेक्टर, रजिस्ट्रारको कार्यालयमा तालाबन्दी हुनु र उनीहरूको दैनिक गतिविधिहरू सञ्चालनमा अवरोध हुने कुरा त दुःखजनक नै छ। तर पनि यहाँ सुरुमा चाहिँ बिए ब्याचलर्सको प्रथम वर्षको भर्नाको विषयलाई लिएर सोबिउमा प्रतिनिधि गर्ने साथीहरू, भ्यालीका प्राय क्याम्पसका साथीहरूले यहाँ र यहाँका पदाधिकारीलाई भर्ना खोलिदिनुहोस्, सोबी निर्वाचनले गर्दाखेरि रोकिएका भर्नाहरू समयमा खोलिदिनुहोस् भनेर पटक पटक याचना गरिरहँदा पनि विश्वविद्यालयका पदाधिकारीहरूले त्यो कुरालाई नजरअन्दाज गरेर आफूले बन्द कोठामा बनाएको क्यालेन्डरलाई पालना गर्छौँ, गराउँछौँ भन्ने हिसाबले इगोको रूपमा लिएर यो कुराहरूलाई लाद्न खोज्दाखेरि यहाँ सोबिउका प्रतिनिधिका साथीहरूले यहाँ तालाबन्दी गर्नुभएको हो। र
नेपालका विश्वविद्यालयमा हुने तालाबन्दी, हडताल र तोडफोड नौलो विषय भने होइन, तर विगत 18 दिनदेखि त्रिभुवन विश्वविद्यालयको रजिष्टार र भिसी कार्यालयमा तालाबन्दी हुँदा यहाँ प्रत्यक्ष रूपमा आम विद्यार्थीहरूमा समस्या परेको छ। सरकारकै स्वामित्वमा रहेको त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्यालाई सरकारले अझै पनि समाधान गर्न सकेको छैन। उल्टै फास्ट ट्र्याकमा प्रोफेसरहरू नियुक्ति गर्ने परम्परा झन् बढी गरेको छ। यस्ता समस्यालाई सरकारले र त्रिभुवन विश्वविद्यालय स्वयंले समाधान गर्दै अगाडि बढ्यो भने पक्कै पनि यहाँ पढ्ने विद्यार्थीहरू भोलिको दिनमा एउटा राम्रो शिक्षा हासिल गर्न सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।